हिँड्दै जानुपर्छ हौ।
पुरा तलदेखि हिँड्दै जाउँ न।
अभिनवजी नमस्कार, कस्तो हुनुहुन्छ?
नमस्कार नमस्कार सन्चै छु, सन्चै छु।
यो के बनाउनु हुँदैछ तपाईँहरू चाहिँ?
यो प्लम गरिँदैछ यहाँ,
यो चाहिँ कसले बनाएको?
यो अजय एडवर्डले।
अजय एडवर्डले।
हजुर,
किन बनाउनु कारण, के कारण?
यो यहाँ चाहिँ अब यो तपाईँलाई सबैलाई सर्वविदितै छ नि। अब यो त यो चुङथुङ सोम र सिङतामको यो जीवन रेखा हो। र यो अब यो ब्रिटिसकालीनको झोलुङ्गे पुल त अब काम नलाग्ने भएको थियो र यहाँको अब तिन चारवटा जग्गालाई जोड्ने यो सरले एउटा आफ्नो योगदानले है उहाँले यो ब्रिज बनाइदिनु भयो। र यो ब्रिजसम्म जाने यो सडक पनि एकदमै तपाईँले आफै एकपल्ट खिचेर हेर्नुहोस् न, जीर्ण अवस्था थियो। अनि यो ब्रिजसम्म जाने
तर एउटा खुसीको कुरा अझै यो क्षेत्रमा हामीले एउटा स्काई वाक जस्तो त्यहाँ एउटा झुलुङ्गे पुल बनाएको छ, यो विषयमा के भन्नु चाहनुहुन्छ?
अब यो त सायद अब दार्जिलिङमा त यो प्रथमपल्ट होला, सायद अब यो पश्चिम सिक्किमको पेलिङमा छ, तर यो पेलिङमा चाहिँ यत्रो अल्गो चाहिँ छैन। म स्वयं पनि गएको हो त्यहाँ, यो यति अल्गो चाहिँ छैन, यो चाहिँ धेरै नै अल्गो छ। यो सायद दार्जिलिङ यो हाम्रो पहाडी क्षेत्रमा सायद यो प्रथम पल्ट होला। र तपाईँ पनि अहिले गएर निरीक्षण गरिदिनुहोस् र धेरैभन्दा धेरै टुरिस्टहरू यहाँ आउने सम्भावना छ आउँदो दिनहरूमा। र यहाँ धेरैवटा प्रोग्रामहरू, क्याफेहरू पनि बनाउने एउटा प्रपोजलहरू छ। अनि सायद मलाई लाग्छ यो हाम्रो यो एरियाको चाहिँ मान्छेलाई जीवन यापन गर्नुको लागि आउँदो दिनहरूमा धेरैवटा सुविधा हुन्छ होला जस्तो लाग्छ।
हम तो मिस्त्री है।
मिस्त्री, अच्छा ये कितना ग्लास लगा टोटल?
10 पीस लगा।
10। ये टफन ग्लास क्या मजबूत ही होगा?
हाँ, उस दिन तो 10-12 आदमी चढ़ा है, हाँ,
कल 10-12 आदमी चढ़ा है। कितने का मजबूत होगा ये?
ये काफी मजबूत होता है।
यहाँ धमाधम काम चलिरहेको छ, तपाईँ हेर्नु सक्नुहुन्छ। आपका नाम क्या है? ये कितने दिन से काम कर रहे हैं यहाँ पे?
यहाँ पर सर लगभग महीना होने वाला है।
महीना दिन। ये कब तक स्टार्ट होने का चांसेस है?
ये अभी इतना तो गारंटी नहीं है, कोई बोलता है 15 तारीख 12 तारीख तक चालू हो जाए।
अच्छा, आप लोग कहाँ से आए हैं?
हम लोग दार्जिलिङ से।
ये स्काई वॉक का काम कितना दिन से चल रहा है?
ये इतना तो मालूम नहीं है सर, लेकिन हम लोग का महीना दिन से चल रहा है सर।
आज स्काई वॉक बनिरहेको छ, यत्रो ठुलो ब्रिज भइरहेको छ।
अझ यहाँ आएर बिचमा आएर मलाई साह्रै बहुतै साह्रै खुसी लागिरहेछ। यस्तो बिच यहाँ सायद बिजनबारीमा फर्स्ट टाइम बनेको ब्रिज हो। साह्रै मलाई राम्रो लागेको छ। यहाँनिर बाहिरको मान्छेहरू यसो आएर सबैले यो ब्रिजको उयो मजा लियोस्, आनन्द लियोस् भनेर म।
आनन्दले
6 महिना प्लस भइसक्यो।
6 महिना भइसक्यो, कतिको हर्षित हुनुहुन्छ आज कम्प्लिट हुनु आँटेको छ भनेर?
हजुर, एकदमै अब खुसी छौँ है। अब डे वानदेखि लिएर आजसम्म अब धेरै मेहनत गरियो है। मेहनत स्वरूप अब आज यो पूर्ण हुन गइरहेछ। यसमा त अब एकदमै हामी खुसी छौँ।
यसको मेन श्रेय कसलाई दिनु चाहनुहुन्छ?
यसको अब मेन श्रेय त हेर्नुहोस्, यहाँनिर अब दिएर कसैलाई सक्दै नसक्ने खालको छ है।
दिनु सक्दैन,
अब श्रमदानदेखि लिएर हाम्रो अब पार्टी अध्यक्ष अजय एडवर्डज्यूदेखि लिएर हाम्रो सभासद, क्षेत्रीय सभासददेखि लिएर टाउन कमिटीको हाम्रो साथीभाइहरूदेखि लिएर धेरै अब श्रेय सबैजनाको एकदमै ठुलो योगदान भएकोले गर्दा चाहिँ यो श्रेय उहाँलाई जान्छ भन्ने चाहिँ कसैको नै छैन। यहाँ सबैको एकदमै बराबरीको एउटा योगदान रहेको छ।
योगदान छ।
हजुर, म चाहिँ
जुन मान्छे आमा समर्थन दिइरहेको थियो डेली आएर तपाईँलाई, उनीहरूलाई के भन्नु चाहनुहुन्छ?
अब उनीहरूलाई चाहिँ एकदमै हामी यो कमिटीको तर्फबाट साथै पर्सनल मेरो आन्तरिक हृदयबाट पनि उहाँहरूलाई प्रति चाहिँ अब एकदमै हामी आभारी पनि छौँ है। उहाँको एउटा श्रमदानले नै हामीलाई धेरै मद्दत, यो जुन चाहिँ अब पुल निर्माण हुनुमा चाहिँ उहाँहरूको एकदमै ठुलो मद्दत चाहिँ अब हामीलाई भएको छ।
एउटा अझै काम हामीले देखिरहेको थियो, लास्ट टाइम आएको थियो, यो कुरा याद थिएन हामीलाई, स्काई वक जस्तो बिजनबारीमा भइरहेको छ, त्यो झुलुङ्गे पुललाई तपाईँले स्काई वकमा कन्भर्ट गर्नुभएको छ, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
जी। अब हेर्नुहोस् न, यो एकदमै बन्जर ठाउँलाई है यो त्यतिको अब एउटा सुन्दरीकरण दिनु भनेको चाहिँ अब हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डज्यूलाई सर्वप्रथम अब हामी कमिटीको तर्फबाट साथै अब यहाँ क्षेत्रवासीको तर्फबाट चाहिँ उहाँप्रति चाहिँ अब एकदमै हामी धन्यवादी पनि छौँ है। र अब यो प्लान चाहिँ अब हाम्रो पब्लिक डिमान्डमा थिएन है। हाम्रो पब्लिक डिमान्ड चाहिँ खालि यो एउटा साँगो जुन चाहिँ अब बिजनबारी सिंहमारी जोडिने एउटा जुन चाहिँ यो साँगो थियो, यो चाहिँ हुनुपर्छ भन्ने अब एउटा पब्लिक भोइस थियो होइन। त्यो मुताबिक हामीले गरेको। तर यहाँ गर्दै जाँदा गर्दै जाँदा अब यो ठाउँलाई सायद हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डज्यूले सोच्नुभयो होला कि यसलाई एउटा इको टुरिज्म टाइपले गऱ्यो भनेदेखि चाहिँ यहाँनिरको अब धेरैजनालाई चाहिँ एउटा अब इम्प्लोइमेन्ट जेनेरेट गर्ने अब एउटा ठाउँ हुन्छ। यहाँनिर हाम्रो पढेलेखा भाइ बहिनीहरू छ, उहाँहरू अब दिल्ली मुम्बई जानुभन्दा चाहिँ बेटर आफ्नै यस ठाउँमै के गरेर खाओस् भन्ने उहाँको एउटा विचार आएको छ। अब स्काई वक र अब फ्युचरमा यहाँ स्विमिङ पुलदेखि लिएर जिप लाइन तिनीहरू पनि छ है। त्यो सबै बन्नेपछिदेखि चाहिँ यहाँनिर अवश्य नै एउटा राम्रो पर्यटक स्थल चाहिँ भएर जान्छ भन्ने चाहिँ।
जिपलाइन भनेको कस्तो प्रकारको जिपलाइन बनाउनु हुँदैछ?
जिप लाइन चाहिँ तपाईँको त्यो रोपमा क्या, हजुर, त्यो गरेर स्विङ भएर आउने है। यो पनि अब तपाईँको चाहिँ अब
अच्छा, त्यो अनि उतापट्टिको जुन साँगो छ त्यसलाई पनि युज गर्छ होला।
हजुर त्यो माथि पनि एउटा हाम्रो कफी क्याफे बनिँदैछ है, जहाँनिर चाहिँ अब हाम्रो टुरिस्टहरूको लागि चाहिँ एउटा अब सुइटेबल ठाउँ त्यहाँनिर चाहिँ अब हेरेर है, त्यसलाई पनि वेस्ट चाहिँ जानु नदिने एउटा कुनै न कुनै प्रयोगमा चाहिँ ल्याउने चाहिँ अब हाम्रो एउटा त्यो चाहिँ विचार छ।
सबैलाई के भन्नु चाहनुहुन्छ अन्त?
सबैलाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद दिँदै अब यो ओपनिङ कहिले हुन्छ है त्यसको मिति हामी फिक्स गरेर अनाउन्समेन्ट गर्छौँ र सबैलाई त्यो दिन चाहिँ अब हर 10वटा कामलाई पनि पन्छाएर चाहिँ यहाँ हाम्रो ओपनिङ सेरेमोनीमा चाहिँ आइदिनुहोस् भन्ने यहाँ भिडियोद्वारा पनि एउटा अपिल गर्न चाहन्छु।
सर्वप्रथम त नमस्कार, च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म महेन्द्र राई, एसएसएल बडीको केसियर, लाउर चौङटङ बाह्रगोलाबाट। र म अब के भन्नु र, सबैलाई विदितै भइसकेको, आजभन्दा 6 महिना अब 7 महिना लगतिन भइसक्यो बलबाँस ब्रिज निर्माण भएको र त्यसमा हामीले हैँसेमा हस्ती दिँदै आजसम्म आइरहेकै छौँ। र रह्यो स्पेसली इनोग्रेसन, यो ब्रिज उद्घाटन कस्तो प्रकारले गर्नुपर्ने, के के गर्नुपर्ने, यसलाई हामीले को को मान्छेहरूलाई इन्भाइटेसन गर्नुपर्ने, कहाँ कहाँ गर्नुपर्ने, एउटा अब स्वर्गीय दाजु अजय एडवर्डसँग नै यसो सरसल्लाह गरेर त्यसको एउटा प्लान, त्यसको एउटा फर्मेटहरू बनाउने कामहरू गर्छ।
तपाईँ एउटा क्यासियरको माध्यमबाट के भन्नु चाहनुहुन्छ र कतिको लागत होला यो तपाईँलाई अलिकति अन्दाजमा जस्ट?
अन्दाज त अब के भन्नु र, अब एक्चुली यो बडीमा दुईवटा क्यासियर छ, एकजना क्यासियर सिङताम साइडबाट, एकजना म लाउर चौङटङबाट भएर हामीले कार्यहरू गरिरहेका छौँ। जतिसक्दो हरेक प्लटमा चिठी काटेर पैसा उठाउने र पर्सनल घर घरमा गएर पनि पैसा उठाउने कामहरू गरिरहेका छौँ। र अहिलेसम्ममा आएर हामीले अब काफी पैसाहरू पनि उठायौँ र बिचबिचमा दिनेहरू मान्छेहरू पनि छ। र त्यसको साथसाथमा त्यो त हाम्रो खालि यो बाहिर एउटा उयो मात्र हो, तर जतिसक्दो अब सबैभन्दा ठुलो बजेट त हाम्रो जो दाजु हुनुहुन्छ अजय एडवर्डज्यू, जो उहाँको स्वच्छ विचार, उच्च उद्धार दिल है, उहाँको चाहिँ विचार हमेसा हामीलाई चाहिँ मन परेर चाहिँ हामी उहाँको अघि आएर यसरी काम गरेको छु आजको दिनसम्म।
हजुर हजुर,
उहाँले यो गाउँ, यो भ्याली, यो वरिपरि जति पनि इलाकाहरू छ जो चाहिँ एट्याच यो ब्रिजसँग सम्बन्धित छ, जस्तै हाम्रो सानो भए पनि पुल बिजनबारी एउटा हाट गर्ने बजार है, त्यसलाई एउटा कनेक्टेड गर्ने एउटा उसको उहाँको विचार, यो ठाउँलाई अलिकति भए पनि माथि उठाउने एउटा जो उहाँको विचार, उसको जुन चाहिँ एउटा परिकल्पना थियो र त्यही परिकल्पनालाई हामीले उहाँलाई साथ दिएको र त्यो साथ दिँदा दिँदा आज यो नहुनुपर्ने कुराहरू हामीले त पहिला त यस्तो लाग्थ्यो यो हुँदैन होला भनेर, तर हुँदो रहेछ। र यसमा सबै हाम्रो वरिपरिका जनता, सोम, सिङताम, लिजाइल, चौङटङ, पुल बिजन समस्त जनताहरूले यहाँनिर आफूले पाइ नपाइ भएर पनि यहाँनिर श्रमदान दिएकोमा उहाँहरूलाई पनि म एज ए क्यासियरको थ्रु धेरै धेरै धन्यवाद दिन्छु। साथमा स्पेसली हामी कहिले पनि भुल्नु सक्दैनौँ हाम्रो अब जिटिए सभासद सिङताम निवासी हाम्रो प्रतिम भाइ, उहाँको पनि यहाँनिर आफ्नो यति बिघ्न अब मेहनत छ, उहाँले त सायदै घर पनि बिर्सिसक्यो होला जस्तो लाग्छ। र उहाँलाई पनि हामी आन्तरिक हृदयबाटै नै अब एकदमै धन्यवाद दिन्छौँ एसएसएल बडीको तर्फबाट। त्यस्तै प्रकारले आदर्श भाइहरू भयो होइन, अरू शङ्कर भाइहरू, रोबिन भाइहरू, जिग्मी भाइहरू, अरू अरू मसिनो भाइहरू पनि थुप्रै, ज्यादातर उहाँहरूले डेली दिन र रातलाई एक गरेर यो बलबास ब्रिजलाई अब सफल भूति एउटा अब राम्रो एउटा उसमा नक्सामा लिएर अहिले देखिराख्नु भएको छ तपाईँले, त्यसमा उहाँको ठुलो हात छ। त्यस्तै साथसाथमा अब यहाँ मिडिया पर्सनहरू पनि आएर यो एउटा पुललाई अलिकति भए पनि एडभर्टाइज गरेर यो ठाउँलाई अलिकति माथि उठाउने कामहरू उहाँले गरेको छ र मिडिया पर्सनलाई पनि म एसएसएल बडीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कुश भाइ यता आउनुहोस् न अलिकति। कस्तो लागिरहेको छ आज कम्प्लिट हुनु आँट्यो आज यो ब्रिज, तपाईँलाई कस्तो लागिरहेको छ?
हामी उम्मिद परिवार चाहिँ है निकै अगाडि नै हामीले सल्लाह पनि हुँदै थियो, हामी आउने यहाँनिर आएर हामी अलिकति यहाँ आएर चाहिँ खट्ने पनि अलिकति है, तर कतिवटा कुरा हाम्रै आफ्नो पर्सनल उयोले गर्दा हामी भ्याएनौँ। र आजको दिनमा चाहिँ हामी आएर चाहिँ हाम्रो एउटा स्पेसली प्रदीप दादालाई है,
प्रतिमजी, तपाईँले याद छ होला कि बिजनबारीमा पनि आएर क्रिकेट खेलेको, हामीसँग सँगै बसेको हो र आज सभासद हो, तर पनि आज यत्रो ठुलो कार्य गरिरहनु भएको छ, के भन्नु चाहनुहुन्छ प्रतिमजीकोमा?
हजुर एकदम उहाँलाई चाहिँ स्पेसली धन्यवाद है, अब अजय दादालाई धन्यवाद एकदम, उहाँले यस्तो राम्रो कार्य गरिदिनु भयो है, एउटा कनेक्ट गरिदिनु भयो। यो ब्रिजले अब यो ब्रिज खालि होइन, यसले मान्छेलाई पनि कनेक्ट गर्छ है। यसको लागि चाहिँ हामी स्पेसली हाम्रो अजय रोड फाउन्डेसन अनि प्रदीप दादालाई अनि सम्पूर्ण टिमलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। अनि
खुसी जस्तो कि हामीले देखिरहेको थियौँ यहाँ सायद यो दार्जिलिङभरिमा चाहिँ प्रथमपल्ट स्काई वक जस्तो बनाइदिएको छ अजयजीले, यो विषयमा के भन्नु चाहनुहुन्छ?
यो त तपाईँको एउटा यो एरियामा हो भने चाहिँ एउटा सानो एउटा हिस्ट्री नै क्रिएट भएको है एउटा, किनभने अब यो स्काई वक एउटा ब्रिजले चाहिँ यहाँनिर टुरिज्महरू पनि एकदम अट्र्याक्ट गर्नेछ है फ्युचरमा। यो हामीले देखि नै हालेको छौँ अहिले, यति दामी जग्गा छ यो जग्गा है, यसलाई चाहिँ प्रपर युटिलाइज चाहिँ भए जस्तो चाहिँ मलाई पर्सनली पनि लाग्छ अनि हामी सबैलाई पनि लाग्छ यो कुरा चाहिँ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
मेसेज अब भोलिको दिनमा है, अब यो जग्गा चाहिँ एकदमै टुरिस्टले चाहिँ एकदमै बढ्यो, अन्त यहाँ वरिपरिको मान्छेहरूलाई है अब एउटा दोकान गरेर हुन्छ, कसो गरेर हुन्छ, आफ्नो हुन्छ, टुरिस्ट आउनु नै सबैभन्दा चाहिँ आफ्नो जग्गाको लागि चाहिँ एकदमै राम्रो हुनेछ है। सो आएर सबैजनाले चाहिँ अब एउटा एसेट्स बन्नेछ, सबैले यसलाई याद गरौँ मजाले है, केयर गरौँ, त्यो भन्ने चाहिँ एउटा मेसेज।
पासाङजी तपाईँ के भन्नु चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भने अब हामीहरू यता आज हाम्रो जुन चाहिँ अब प्रतिम दा हुनुहुन्छ होइन, जुन चाहिँ उसले अब एउटा आँट गरेको छ यो अब बिजनबारी प्लस यहाँको पारीको जुन चाहिँ एउटा कनेक्सन बढाउने एउटा बन्डिङ, अब यो ब्रिज बनिनु नै एउटा बन्डिङ हो। त्यसको लागि चाहिँ हामी एउटा उम्मिद परिवार अब एन्टायर टिम अब हाम्रो अजय दाजु र हाम्रो प्रतिम दालाई चाहिँ अब हामी एकदम धन्यवाद दिनु चाहिँ हामी यता बिजनबारीबाट चाहिँ यता आइपुगेको।
नानी तपाईँ के भन्नु चाहनुहुन्छ? यत्रो ठुलो अजयजीले चाहिँ यहाँ ब्रिज बनाइदिनु भयो, स्काई वक बनाउनु, तपाईँ उम्मिदबाट चाहिँ के भन्नु चाहनुहुन्छ?
म चाहिँ यति भन्न चाहन्छु कि यो चाहिँ हाम्रो लागि एउटा एसेट हो, यसको चाहिँ हामीले पुरै ध्यान राख्नुपर्छ हो। यताउति भोलिको दिनमा कसैले केही नराम्रो चाहिँ नगरिदियोस्, त्यति हो। पब्लिकले पनि आफ्नो एसेटलाई चाहिँ केयर गर्नु पऱ्यो।
यो क्षेत्रमा तपाईँलाई लाग्दैछ कि यस्तो स्काई वक बनेको होला भनेर?
होइन, यो त फर्स्ट टाइम हो नि, फर्स्ट टाइम बनिएको हो। त्यही भएर चाहिँ यसको चाहिँ हामीले जति सक्दो राम्रो केयर गरेर चाहिँ राख्नु पऱ्यो हामीले आफै चाहिँ।
टिभी हेर्ने जनतालाई के मेसेज दिन चाहनुहुन्छ?
त्यो आउनुहोस्, भिजिट गर्नुहोस् हो। हाम्रो बिजनबारीमा पनि राम्रो राम्रो ठाउँ छ घुम्ने, अरू ठाउँ सिक्किमहरू यताउति पनि थुप्रो छ, तर यहाँ पनि छ, अनि यहाँ पनि आएर घुमिदिनुहोस्।
भाइको विचार कस्तो होला?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो ब्रिज बन्नु चाहिँ एकदमै ठुलो कुरो हो है। बिजनबारी र यो जुन चाहिँ सिङतामलाई कनेक्ट गर्छ है। बालाबास पहिलादेखि नै सुन्दै आएको है, तर अब यहाँ पहिला पनि ब्रिजहरू अब बनियो, त्यो अन्डर कन्स्ट्रक्सन त्यत्तिकै रोकियो। तर अब हिजो अस्ति म मेरो दार्जिलिङबाट पनि आएको थिएँ, म साथीभाइहरू आएर साइकलमा यो ढलाइ पनि हामीले गरेको नै हो है। यो चाहिँ एउटा श्रमदान अब जुन चाहिँ अहिले अब धरामा जस्तै हर्क साम्पाङले गर्छ त्यही हिसाब त्यही कन्सेप्टमा बनिएको ब्रिज हो है। तर भोलिको दिनमा चाहिँ यति मात्रै भन्छु म कि लाइक यता चाहिँ आएर झन् घुमिदिने होइन, एउटा लोकल टुरिस्ट स्पट बनाइदिउँ यो जग्गालाई है, त्यही हिसाबले यो जग्गा चल्नुपर्छ। त्यही हो।
भाइको के सोच विचार राख्नु भएको छ यो जग्गाको लागि? अगर फ्युचरमा यस्तो भयो भने त के हुन्छ होला जस्तो अलिकति।
त्यही हजुर, अब त्यही अब दाहरूले सबै भनिहाल्नु भयो। अब त्यही अब टुरिज्मको लागि अब
तर एउटा चिज तपाईँले, म तपाईँसँगै आउँदै थियो अघि, बाटो चाहिँ कस्तो छ अलिकति तपाईँले यो विचार?
बाटो त अब पुरै अफरोड छ। अब त्यो अब बनाउनेपट्टि लाग्नु पऱ्यो। अब जति सक्दो अब होइन।
लु, अजय एडवर्डले त यो ब्रिज बनाइदियो, माथिको स्काई वाक बनाइदियो, जिटिएको के दायित्व हो?
त्यो चाहिँ अब उनीहरू जान्दैछ। अब हामी चाहिँ अब एउटा हजुर अब त्यही अब सपोर्ट गर्छु।
होइन, तपाईँ एउटा चालक भएर
अब हामी अब सबैले मिलेर अब
बाटो चाहिँ कस्तो छ अलिकति त्यो विषय गरौँ।
बाटो त पुरै अफरोड छ नि, अब तपाईँलाई थाहै भयो होला अब आउँदाखेरि कस्तो लाग्यो।
ये जो ब्रिज बना हुआ है किस टाइप से बना हुआ, थोड़ा सा जानकारी आप दे सकते हैं?
जानकारी तो ब्रिज तो बहुत बढ़िया बना हुआ है, हेवी में है, इसमें कोई नॉर्मल काम नहीं हुआ है, जो भी काम हुआ है पक्का काम हुआ है।
बहिनीको नाम के हो?
मेरो आशा।
हजुर, आशाजी कहाँ बस्नुहुन्छ तपाईँ?
म नालडाँडा।
ए, आज यो ब्रिज बनाएर तपाईँलाई कतिको सजिलो भएछ?
मलाई एकदम सजिलो भएको छ।
सबैलाई के भन्नु चाहनुहुन्छ?
अब म त एकदम राम्रो छ हो, मलाई पुरा मन पर्यो होइन।
हजुर हजुर।
म चाहिँ हामी यहाँ गिटी कुट्छु नि त उपर।
ए, गिटी कुट्नु त झन् सजिलो भयो होला तपाईँको ओहोरदोहोर गर्दाखेरि तामसाङ।
हजुर हजुर, एकदम हजुर।
टिभी हेर्ने जनतालाई के भन्नु चाहनुहुन्छ तपाईँ?
म चाहिँ जनताहरूलाई के भन्न चाहन्छु भने यो ब्रिज बनाएकोले मलाई एकदम राम्रो भयो हो।
यसलाई सबभन्दा ठुलो श्रेय कसलाई दिनु चाहनुहुन्छ?
म चाहिँ अब अजय एडवर्डलाई, हजुर, अजय एडवर्डलाई दिन्छु नि, अरूलाई कसलाई दिनु भने?
अजय एडवर्डलाई?
अनित थापालाई दिनु भएन, अजय एडवर्डलाई दिनु पऱ्यो नि त होइन।
अच्छा अच्छा अच्छा, उसले बनाउनु भएको भन्ने कारणले।
हजुर, उहाँले बनाउनु भएको है, माथि पनि उयो गर्नुभयो होइन, यहाँ राम्रो।
अब तपाईँहरूको त यहाँ गिटी पनि तोड्नुहुन्छ, यहाँ स्काई वाक जस्तो बनाइदिनु भएको छ तपाईँ।
हजुर, यसको एक हजुर, म एकदम खुसी छु यसमा।
हवस्,
यसमा अब कतिजना टुरिस्टहरू आउँछ घुम्नु होइन, यसको लागि चाहिँ म एकदम राम्रो छु।
यहाँ त अलिकति दोकानदारीहरू पनि बढ्छ होला।
हजुर, दोकानदारीहरू पनि बढ्छ। हजुर हजुर।
हवस्, हुन्छ।
ए।
दर्शकवृन्द हेर्नु सक्नुहुँदैछ, यहाँ चाहिँ हाम्रो सभासद हुनुहुन्छ र आफै खाना पकाउनु हुँदैछ। बिचरा कति दिनदेखि यो कार्यमा एकदम। प्रतिमजी कस्तो हुनुहुन्छ तपाईँ?
एकदमै
अब त सायद यो यहाँको त काम अन्तिम अन्तिम आउनु आँटेको छ।
हजुर। अब अलमोस्ट 1 विकमा सबै सक्छ होला।
कति तारिक ओपनिङ राख्नुभएको छ तपाईँहरू चाहिँ?
अहिले ओपनिङको त्यो डेट चाहिँ फिक्स गरेको छैन हामीले है, जस्तै एक हप्ता अगाडि नै हामी जानकारी दिन्छौँ।
हजुर हजुर। तपाईँलाई यहाँको जति पनि जनता तपाईँहरूलाई सकायो उनीहरूलाई के भन्नु चाहनुहुन्छ?
अब जुन प्रकारले यहाँनिर श्रमदान भयो होइन,
जनताले यति सकाइरहेको छ तपाईँहरूलाई, यो विषयमा के भन्नु चाहनुहुन्छ?
हजुर, अब के भन्नु, अब यो त एउटा हिस्ट्री क्रिएट गरेको छ यहाँको जनताहरूले होइन।
अलिकति
जुन चाहिँ हिसाबले उहाँहरूले अहिले लगातार 6 महिना आजले 17 दिन भयो होइन, उहाँले एउटा हिस्ट्री क्रिएट गरेको छ र मेरो आन्तरिक हृदयबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यसको मेन श्रेय चाहिँ कसलाई दिनु चाहनुहुन्छ तपाईँ?
अब मेन श्रेय त अब हुन त अब म जनतालाई दिन चाहन्छु होइन, र सेकेन्डली हाम्रो अजय दाजु, जसको बिना चाहिँ अब यो जुन चाहिँ सिङतामवासी होइन, सोमवासी र यहाँ चुङथुङवासीको सपना थियो र उहाँहरूको अब सपना साकार गर्नुमा चाहिँ अजय दाजुको ठुलो हात छ।
हामीले देखिरहेको थियौँ कि यो सायद बिजनबारी या दार्जिलिङमा प्रथमपल्ट होला स्काई वक जस्तै तपाईँले बनाइदिनु भएको छ। कसको यो सोच विचार थियो होला?
यो चाहिँ तपाईँको सर्वप्रथम अब हाम्रो पार्टी अध्यक्ष होइन, हाम्रो पार्टीको उहाँको जुन चाहिँ अब क्रिएटिभ विचारहरू छ होइन, अब त्यही कारणले हामी अजय दाजुसँग पनि छौँ होइन, जसको चाहिँ विचार चाहिँ एकदमै उच्च स्तरको छ होइन। जस्तै अब उहाँ सत्तामा नभएर पनि अब यो खालको कार्यहरू गरिरहनु भएको छ होइन। उहाँको जुन चाहिँ अब आफ्नो निजी कोषबाट अब जनताले सुविधा पाओस् भनेर उहाँले अब यो यस्तो खालको अब कार्यहरू गरिरहनु भएको छ होइन, र उहाँलाई पनि मेरो आन्तरिक हृदयबाट उहाँलाई पनि धन्यवाद दिन्छु।
यसमा त सबभन्दा मैले देखेँ तपाईँ दिनभरि खटिरहेको हुन्छ, 6 महिनादेखि घर सायद गएको छ गएको छैन त्यो पनि लाग्छ हामीलाई।
होइन, यो त अब मेरो एउटा अब के अरे जिम्मेवारी पनि हो होइन, एउटा क्षेत्रको एउटा सभासद भएर अब हुनु त अब भाइ अब सबले अब त्यही भन्छ होइन, भाइ अब यति साह्रो खट्नुभएको छ, तर एउटा के भने अब यो क्षेत्रको लागि अब एउटा मेरो यो जिम्मेवारी पनि हो होइन। जुन चाहिँ प्रकारले अब अजयले मलाई सपोर्ट गर्नुभयो र उहाँलाई पनि अब म चाहिँ अब उहाँलाई चाहिँ अब मेरो पर्सनल तर्फबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ कतिको हर्षित हुनुहुन्छ?
अब हर्षितको त अब एउटा सीमै छैन नि, अब जस्तै एउटा अब राम्रो काम गर्नु पाउँदाखेरि होइन, मान्छेको
मन कतिको हर्षित हुन्छ। अब तपाईँलाई पनि अब यो भन्ने कुरै नै छैन क्या।
फ्युचरमा पनि यस्तो कुनै कार्य भयो भने तपाईँको प्रमुखले अडायो भने तपाईँ गर्नुहुन्छ?
एकदम एकदम जनताको लागि हामी एकदम अब अग्रिमपट्टि नै खट्ने मान्छेहरू हो होइन। जुन चाहिँ अध्यक्षको भिजन छ त्यसलाई सिरोपर गरेर हामी जनताको लागि जहिले पनि अगाडि नै हुन्छ।
अझै कतिजनाको जिज्ञासा छ यो जिटिए फन्डमा के तपाईँहरूले केही पाउनु भएको छ यसमा?
त्यस्तो केही छैन। अब अलिकति उहाँहरूको अब सत्ताधारी पार्टीले अलिकति त्यो भिक्टिमाइज त अब त्यो उहिलेको प्रथै हो नि त।
हजुर हजुर।
जस्तै अब उहिलेदेखि अब जस्तो अपोजिसनमा बस्यो भने त्यो भिक्टिमाइज गर्ने काम चाहिँ अब उहिलेदेखि त्यो प्रथै चलिरहेको आएको छ होइन। तर यो प्रथा चाहिँ अब के भन्नु, अब जिटिएमा पनि त्यस्तो खालको फन्ड छैन। जस्तो अब यहाँ सबै कामहरू जति पनि काम हुनेको सबै त्यो वर्कडाउन हो होइन। अब त्यो जिटिएलाई अब के चाहिँ भन्नु, अब त्यो जनताले सबै देखिरहेकै छ कतिको विकास भइरहेछ होइन।
अन्तमा के भन्नु चाहनुहुन्छ सबैलाई?
अन्तमा अब म के भन्न चाहन्छु भने अब जति पनि यहाँनिर अब श्रमदानीहरू भयो होइन, विदाउट अब उहाँहरू बिना चाहिँ हामी यो कुरो अब सक्सेस गर्नु सक्दैन होला। र जति पनि हाम्रो यहाँ कमिटीहरू छ होइन, एसएसिएल भन्ने एउटा कमिटी छ, उहाँहरूले पनि अब धेरै अब यहाँ सहयोग गर्नुभएको छ। र सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन